नमस्कार, डेफ्थ न्युजमा तपाईलाई स्वागत छ। म हरिशरण न्यौपाने। समसामयिक खास एक विषयको उजागर, चिरफार र त्यसको भित्री यथार्थको सटिक चित्रण हो डेफ्थ न्युज। दर्शकवृन्द, सरकारी कार्यालयमा हुने ढिला सुस्ती तथा कार्यालय समयमा कर्मचारी उपस्थित नहुने प्रवृत्ति प्राय सधैँ जसोको रोग जस्तै बनेको छ। हिजो होस् या आज, सबैजसो सरकारी कार्यालयमा सेवाग्राहीहरू गुनासो मात्र गरिरहेका भेटिन्छन्। सरकारी काम कहिले जाला घाम भने जस्तै गरी सरकारी काम हुन थाल्यो भनेर कर्मचारीहरूप्रति गुनासो बढ्न थालेपछि हामीले राजधानीभित्रकै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, रोजगार लगायतका सरकारी कार्यालयमा निरन्तर निगरानी बढायौँ। कार्यालय समय 10 बज्दा नै हामी यी माथिका कार्यालयहरूमा पुग्यौँ। आजको कार्यक्रममा हामी कुनै विश्लेषण गर्दैनौँ। हाम्रा संवाददाता शर्मिला थापाको निरन्तरको निगरानीपछि राजधानीका सरकारी कार्यालयमा यस्तो भेटिएको छ कि सेवाग्राहीलाई दुःख नदिने सरकारी कार्यालय र कर्मचारी भेटिएनन्। त्यस्तै काममा आलटाल गर्ने र सेवाग्राहीलाई झन्झट दिएर पैसा असुल्ने सम्मका कार्य पनि हामीले ती कार्यालयहरूमा भेट्यौँ। सरकारी कार्यालयमा कर्मचारीले प्रदान गरिरहेका सेवा सुविधामा भइरहेका लापरवाही र सेवाग्राहीले भोग्नु परेका शास्तिको विषय आजको डेफ्थ न्युजमा। फागुन 10 गते हामी कार्यालय समयमै त्रिपुरेश्वर स्थित काठमाडौँ खानेपानी लिमिटेडको कार्यालयमा प्रवेश गर्यौं। यातायात व्यवस्था विभागको जस्तै दृश्य त्यहाँ पनि दोहोरियो। फागुन 11 गते अर्थ मन्त्रालय अन्तर्गतको त्रिपुरेश्वर स्थित महालेखा नियन्त्रक निवृत्त भरण व्यवस्थापन कार्यालयमा हाम्रो निगरानी भयो। त्यो निगरानीमा पनि हामीले कर्मचारीहरू लापरवाही गर्दै जनताका काममा खेलवाड गरिरहेका भेटिए। फागुन 12 गते हामी कार्यालय समयमै स्वास्थ्य सेवा विभाग टेकु पुगेका थियौँ। स्वास्थ्य जस्तो संवेदनशील विषय जसमा जनताको प्रत्यक्ष सहभागिता हुने स्थान हो स्वास्थ्य सेवा विभाग टेकु। स्वास्थ्य मन्त्रालय अन्तर्गतको यस विभागमा सधैँजसो सेवाग्राहीको भिड हुने गर्दछ। कुनै रोगले महामारीको रूप लियो वा स्वास्थ्यको क्षेत्रमा आपतकालीन अवस्था सिर्जना भयो भने यस्ता समस्याको समाधानका लागि तत्काल सङ्क्रमित क्षेत्रमै पुगेर कार्य गर्ने होस् या विविध स्वास्थ्य समस्या समाधानको लागि यस कार्यालयले काम गर्ने गरेको छ। तर यो कार्यालयका कर्मचारी सेवाग्राहीप्रति कति पनि सचेत देखिँदैनथे। 11 बजेसम्म अधिकांश कर्मचारी कार्यालय आएका थिएनन् त आएका कर्मचारी पनि कार्यकक्षमा भेटिँदैनथे।
लामो लाइन बसेको छ, 2-3 घन्टा लाइन बस्यो तर पनि डक्टर पाएको छैन। अब त्यस्तो भएपछि त्यसले गर्दा नै रोग बढिरहेछन् हाम्रो देशमा। अनि यस्तो चाहिँ नहुनु पर्ने हो। अब यसको लागि सम्बन्धित निकायले चाहिँ के गर्नु पर्यो त्यो त सरकारले सोच्नुपर्ने कुरा हो।
कार्यालयको यी सम्पूर्ण गतिविधि लिएर 11 बजे हामी निर्देशक डाक्टर बाबुराम मरासैनीको कार्यकक्षमा पुग्यौँ। संयोग नै मान्नुपर्छ, त्यस दिन उनी पनि कार्यकक्षमा थिएनन्।
महाशाखाको चाहिँ नि रेस्पोन्स भनेको चाहिँ के हुन्छ भने बेलामा हामीले चाहिँ नि टाइममा चाहिँ रेस्पोन्स गर्न सक्यो कि सकिएन भन्ने चाहिँ नि बढी हुन्छ। र हाजिरी भनेको त यो हाम्रो नियम नै हो, स्वास्थ्यको मात्रै होइन सबै ठाउँमा हुन जरुरी छ र यहाँ पनि लगभग हुन्छ नै। अब सरकारी अब हाम्रो नेपालीको चलनै भइसकेको छ कि वास्तवमा अलिकति ढिलो गर्ने, अब यति बजेर यति मिनटमा आउनु भनेर भने हुन्छ। अब त्यो भन्दाखेरि नेपाली समय त हो नि भन्दै अब अलिकति ढिलो गर्ने चलन त पक्कै छ, त्यसलाई चाहिँ अब नकार्न त सकिँदैन होइन, पक्कै पर्छ नि। सेवाग्राहीलाई मार त परिहाल्छ, त्यसमा भन्न सकिँदैन। अब त्यो भनौँ न जब ढिलो हुन्छ भने सेवाग्राहीलाई मार जाने हुन्छ।
फागुन 13 गते हामी कार्यालय समयमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु पुगेका थियौँ। त्यहाँको लामबद्ध दृश्यले बताउँदथ्यो कि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको भिडभाड कस्तो रहन्छ भनेर। हामी कार्यालय समय बिहान 10 बजे त्यस कार्यालयमा पुगेका थियौँ। बिहान 10 बजेदेखि सेवा सुचारू हुनुपर्ने भए पनि 11 बज्न लाग्दा समेत त्यहाँका अधिकांश कर्मचारीहरूको कार्यकक्षमा अत्तो पत्तो थिएन।
केन्द्र भनौँ, ट्रान्सक्रिप्ट झिक्ने ठाउँ यो बल्खु मात्रै छ र यहाँ एक घन्टा मात्र, आधी घन्टा मात्र ढिलो आउँदा पनि यहाँ लाइन बढेर हामीले थप 2 घन्टा लाइन बस्नुपर्ने हुन्छ। त्यसकारण यस्तो एकदमै भिडभाड हुने ठाउँहरू, सरकारी कार्यालयहरूमा यतिको ढिलासुस्ती हुनु चाहिँ एकदमै नराम्रो कुरा हो।
भनेको यिनी कर्मचारीहरू आफ्नो काममा रेस्पोन्सिबल नहुने, यिनीहरू आफ्नो कामप्रति उत्तरदायित्व नदेखाउने र यस्तै आफ्नो छोराछोरीलाई पनि कस्तो मर्का पर्छ होला, अरू ठाउँमा गएर लाइन बस्छ भन्ने कुरा उनीहरूले पनि बुझ्नुपर्दछ। मेन कारणै यिनीहरूको एउटा गोडमाल, जुन कुनै पनि कामलाई उत्तरदायित्व, कुनै रेस्पोन्सिबिलिटी गर्न नसक्ने यिनीहरूको पनि एउटा डिसएडभान्टेज हो त्यो।
10:30, 10:45 भइसक्यो, अहिलेसम्म पनि कार्यालयहरू खुलेकै छैन। हामी चाहिँ कति 9:30 बजीतिर आएको, 10 बजीतिर ओपन गर्ने भनेको अहिलेसम्म पनि ओपन भएको छैन। केही कर्मचारी त आएकै छैन, भर्खर नै आउँदैछन्। धेरै कर्मचारीहरू कस्तो रुखो व्यवहारहरू देखाइरहेको हुन्छन्।
कुरा सोध्यो भने झर्केर बोल्ने, अनि यस्तो हुनुपर्ने यस्तो होइन भन्दा पनि तपाईँलाई थाहा छ कि मलाई थाहा छ, तपाईँ जाने कि म जाने भनेर भन्छ। आफ्नो टाइममा आउनुहोस्, काम गर्नुहोस् होइन, त्यही अनुसार तपाईँहरूले पनि गभर्मेन्टबाट स्यालेरी पाउनु भएको छ, त्यही अनुसार गर्नुहोस्, सफा सुग्घर पनि गर्नुहोस्। कस्तो फोहोर रहेछ यतातिर, एकदमै अब शिक्षित वातावरण देखिन्छ तर एकदमै डर्टी रहेछ।
शिक्षा जस्तो प्राज्ञिक क्षेत्रको काम हुने र त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको भद्रगोलले शिक्षा क्षेत्रलाई नै गिज्याइरहेको देखिन्थ्यो।
अब कोही स्टाफहरू चाहिँ यो त टिमवर्क हो यहाँ होइन, एकजनाले गर्न सक्ने होइन। कोही अब बसबाट आउनेहरू ढिलो हुनसक्छ, कोही के हुन्छ, त्यही भएर 10:30देखि अवश्य खोल्छ। यो त प्रायः गरी 10:30 हो, 10 आधा घन्टाको चाहिँ फरक हुन्छ। बाहिर बसिरहेको हुन्छ कि बाहिर त्यो स्विपरले बजाइरहेको के अरे बाहिर बसिरहेको हुन्छ।
यता परीक्षा नियन्त्रक भने आफू जोगिने यस्ता कुरा राख्दै थिए।
हो, मैले पनि चाहिँ यता कता फिल गरेको छु, किनभने धेरै विद्यार्थी भिडभाड गर्छन् होइन, त्यहाँ चाहिँ एकैचोटि झ्यालमा हार भएर कराउँछन्, कर्मचारी कहिलेकाहीँ कर्मचारी इरिटेट भएको छ, दिक्क हुन्छ नि त। बिहानदेखि बेलुकासम्म आएर झिझाइ झिझाइ गर्दाखेरि कहिलेकाहीँ दिक्क भएर चाहिँ केही रुखो बोली त बोल्या होलान्, तथापि हामी सेवाग्राहीलाई मिठो भाषामा हामीले सेवा दिनुपर्छ। मैले पनि चाहिँ टेलिफोन घरमा जडान गर्दा, मोबाइलको नम्बर लिँदा, बिजुलीको मिटर लिँदा, जग्गा लिने दिने खरिद बिक्री गर्दा, पासपोर्ट गर्दा मैले दुःख नपाएको कुनै अवश्य छैन। त्यो हिसाबले त यहाँ त विद्यार्थीहरूले कदाएका छन् यहाँका कर्मचारी।
फागुन 14 गते हामी कार्यालय समयमै ललितपुर स्थित जाउला खेलमा रहेको नेपाल टेलिकमको कार्यालयमा पुगेका थियौँ। सरकारले सेवाग्राहीको सहजताका लागि भन्दै बढी भिडभाड हुने कार्यालयमा बिहानदेखि बेलुकासम्म नै 2 सिफ्ट सेवा सञ्चालनमा ल्याएको छ। यस्तो सेवा दिने कार्यालयमा नेपाल टेलिकम पनि पर्दछ, तर कर्मचारी आफ्नो कामप्रति इमान्दार नभइदिँदा सेवाग्राहीले आवश्यक सेवा सुविधा लिनबाट वञ्चित बनिरहेका देखिन्थे। हामी बिहान 10 बजे ललितपुर स्थित जाउला खेलमा रहेको नेपाल टेलिकमको कार्यालयमा पुगेका थियौँ। बिहान 7 बजेदेखि सेवा सुचारू हुनुपर्ने भए पनि यहाँ 10:30 हुँदासम्म छिटफुट कर्मचारी बाहेक अन्य कर्मचारी कार्यकक्षमा उपस्थित थिएनन्। भएका कर्मचारीले पनि कार्यकक्षमा बसेर दिनुपर्ने सेवा दिएको देखिएन।
त्यस्तो कर्मचारीहरूलाई चाहिँ समयमा आएर चाहिँ हामीलाई त्यति दुःख नदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। बेला बेलामा उसलाई नि जे होस् सरकारले कारबाही गर्नुपर्छ होइन। जनताको हाम्रो काम भनेको समयमा हामी ठिक समयमा आएर चाहिँ 1-1.5 घन्टा कुर्नुभन्दा ठिक 10 बजे नै आएर 10 बजे आऊ भनेर कार्यालयको समय चाहिँ 10 बजे तोक्छ, त्योभन्दा ढिला आउने कर्मचारीहरूलाई कारबाही हुनुपर्छ।
यस्तो कर्मचारीलाई कारबाही अगाडि सुरु गर्नलाई भन्न चाहन्छु।
सेवाग्राहीका गुनासा र कार्यालयमा देखिएका गतिविधि लिएर हामी कार्यालय प्रमुख अशोक कुमार कर्णको कार्यकक्षमा पुग्यौँ, तर कार्यालय प्रमुख कर्णले आफूले कहिल्यै सञ्चार माध्यममा कुरा नगर्ने गरेको भन्दै पन्छिए। फागुन 15 गते हामी कार्यालय समयमै कानुन न्याय संविधान तथा संसदीय मामिला मन्त्रालय पुगेका थियौँ। कार्यालय समयमै सिंहदरबार स्थित कानुन सम्बन्धी जिम्मेवारी बोकेको कानुन न्याय संविधान तथा संसदीय मामिला मन्त्रालय पुग्दा केही कर्मचारी कार्यालयकै कामले बाहिर गएका भए पनि अधिकांश कर्मचारी 11 बज्न लाग्दा समेत कार्यकक्षमा देखिँदैनथे। कार्यकक्षमा नभएका कर्मचारीहरूलाई भित्र छन् भनेर पनि देखाइएको थियो। धेरै कर्मचारी आफ्नो जिम्मेवारी निर्वाह गर्नबाट विमुख देखिन्थे। तर पनि हामीले भेटेका कार्यालय प्रमुखहरू भने सरकारी कार्यालयमा सेवाग्राहीले सहजै सेवा लिने व्यवस्था नभए पनि आआफ्नो कार्यालयमा सहज सेवा दिइरहेको जिकिर गर्दै थिए।
सेवा दिने भन्दा सेवा लिने मान्छेले व्यक्त गर्ने अभिव्यक्ति हुन्, किनकि अब जसले पनि मैले त राम्रै काम गरेको भन्छ। अब तपाईँले यहाँ हेर्नु होला है, यहाँ टाइमिङको माथि रेकर्ड छ, जो मान्छे टाइममा आउँछ, जो मान्छे टाइममा आउने सबैको रेकर्ड हुने र त्यसको कुरा दैनिक हेरिने हुँदाखेरि यहाँ त्यस्तो गरेको देखिँदैन।
दैनिक नै हुन्छ। अब बेलुका हाजिर नगर्नेको पनि चिन्ह लाग्छ, तपाईँ हेर्नुभयो हुन्छ है। अब बिहान पनि अब 10:15, 10:20सम्म पछि आउनेको, पछि आउनेलाई पनि हामी हाजिर गर्न दिइरहेको छैन, अहिलेसम्म गएको छैन।
निजामती कर्मचारीहरूलाई समयको व्यवस्थापन गर्ने, समयको निर्धारण गर्ने निजामती सेवा ऐन हो। यसले चाहिँ बेसिकली के छ भन्दाखेरि 10 देखि 4 बजेसम्म यो जाडोकोमा, 10 देखि 5 बजेसम्म अरू मौसममा चाहिँ अफिस समय निर्धारण गरेको अवस्था छ। र ऐनले नै के भन्छ, ऐन नियमले नै के भन्छ भन्दाखेरि 10:15सम्म कार्यालयमा आइसक्नुपर्छ भन्ने व्यवस्था छ भने 5 बजेसम्म अफिस बिदा नहुने बेलासम्म अफिसमा बस्नुपर्छ भन्ने कानुनी व्यवस्था छ।
कर्मचारीहरू स्थायी सरकार र सबैभन्दा बलियो अङ्गका रूपमा हुन् भनेर हेरिन्छ। तिनै कर्मचारीहरू जनतालाई सहज सेवा सुविधा दिनुभन्दा पनि कसरी हुन्छ काममा आलटाल गर्ने प्रवृत्ति नै राजधानीकै सरकारी कार्यालयमा देखिरहेको छ। कोही त जनतालाई लुट्न पो लागि परेका देखिन्छन्। अब केही बेरको विश्राम, त्यसपछि थप सरकारी निकायको हाम्रो निगरानीको विषय जोड्नेछौँ। विश्रामपछि स्वागत छ। यति बेला तपाईँ डेफ न्युज हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी राजधानीभित्रका प्रशासनिक निकायले सर्वसाधारणलाई प्रदान गरिरहेका सेवा सुविधा र सर्वसाधारणले खेप्नु परेको शास्तिका विषयमा केन्द्रित छौँ। बेला बेलामा सरकारी कार्यालयका कर्मचारीहरू समयमै कार्यालयमा उपस्थित भएनन् भनेर माथिल्लो निकायबाट छड्के जाँच गरिन्थ्यो। सरकारले कारबाही गरे जस्तो पनि गर्दथ्यो, तर जे गरे पनि सरकारी काम कहिले जाला घाम भने जस्तै गरी कर्मचारीहरू आफ्नो कामप्रति जिम्मेवार बन्ने गरेका देखिएनन्। सरकारी कार्यालयमा भएको हाम्रो निगरानीको थप दृश्यको श्रृङ्खला अबको क्रममा। फागुन 17 गते हामी कार्यालय समयमै सेवाग्राहीको बढी भिडभाड हुने नेपाल विद्युत प्राधिकरण उपवितरण केन्द्र बुढा नीलकण्ठ पुगेका थियौँ। बिजुलीको पैसा तिर्ने, नयाँ बिजुली बत्ती जोड्ने, बिजुली सम्बन्धी मर्मत तथा अन्य कार्य गर्नको लागि पनि विद्युत प्राधिकरणमा सेवाग्राहीको प्रत्यक्ष सम्पर्क हुने गर्दछ, जहाँ विद्युतको महसुल तिर्नेको लामै भिड थियो। सेवाग्राहीहरू अप्ठ्यारो महसुस गरिरहेका थिए।
लामो बस्नुपर्छ जहिले आए नि। कर्मचारी बेला आउनु पऱ्यो, बेलामा बत्ती चाहिँ नि हुनु पऱ्यो। अब बिहान र बेलुका बत्ती हुनु पऱ्यो।
कोही अब अफिस जानुपर्ने हुन्छ, पैसा तिरेर अफिस जानुहुन्छ, त्यस्तो मान्छेले समस्या पर्छ नि त। लाइन बस्दाखेरिमा त लेट हुन्छ अफिस जाँदाखेरि।
यी सबै गतिविधि लिएर हामी कार्यालय प्रमुख श्यामप्रसाद सेणाईको कार्यकक्षमा पुग्यौँ।
30-35 जना हो, हामी अहिले 15-16 जना छौँ। त्यसमा पनि अब कोही मुटु रोगी, कोही बिरामी होइन, कोही त्यस्ता चाहिँ नि अस्पतालमा औषधि खाइरहेका त्यस्ता मात्रै छन्। प्राविधिक मान्छेहरूको एकदमै न्यून उपस्थिति छ। त्यो चाहिँ किनभने एक त विद्युत प्राधिकरणमा हामीले बत्ती दिन सकेको छैनौँ, यसै गुनासो हुन्छ होइन। त्यो चाहिँ यहाँबाट भ्याएसम्म चाहिँ पैसा बुझाउने कुरा त अब हजुरै पैसा बुझाउन आए पनि लाइनमा बस्नु पर्यो।
त्यो अलिकति ढिलै हुन्छ, एउटा मात्रै काउन्टर छ।
फागुन 18 गते हामी कार्यालय समय 10 बजे नै त्रिपुरेश्वर स्थित उद्योग विभागको कार्यालयमा पुगेका थियौँ। त्यहाँ अधिकांश कर्मचारीहरू 10:30 बज्दा समेत आएका थिएनन् भने कोही कर्मचारी 11 बजे आउँदा समेत 10 बजे नै आएको जनाउ गरी हाजिर गर्दै थिए। सरकारले कार्यालयका लागि छुट्टै पोसाक भत्ता दिने गरेको भए पनि अधिकांश कर्मचारीले कार्यालय पोसाक लगाएका थिएनन्। त्यहाँबाट उद्योग दर्ता, सञ्चालित उद्योगले वातावरणमा पारेको प्रभाव र उद्योगको अनुगमन लगायतका उद्योग सम्बन्धी कार्य हुने गर्दछ। धेरै भिडभाड नहुने विभाग भए पनि सेवाग्राहीले त्यहाँ पनि सहज रूपमा सेवा सुविधा पाएका थिएनन्। सेवाग्राहीको गुनासोप्रति विभागका महानिर्देशक महेश्वर न्यौपाने भने यसो भन्दै थिए।
सामान्य नागरिकको हैसियतमा विद्युत, टेलिफोन लगायतका चाहिँ सेवाहरू लिन जाँदाखेरि गाह्रो परेको, पछि म चाहिँ निजामती सेवाको सहसचिव हुँ भनेर गएपछि सहज भएका उदाहरण। टाइमली नै आउने, 10 10:15 भित्रमा सबै कर्मचारी आइपुगिसक्ने, त्यसपछि गएर सेवा दिने क्रममा फाइल चाहिँ तत्कालै हामीले हुनेलाई चाहिँ अगाडि बढाउँछौँ, नहुनेलाई हामी यो डकुमेन्ट ल्याउनुहोस् भनेर दिन्छौँ। लामो समय अड्काएर झुलाएर कुनै काम चाहिँ लाई लामो हप्तौँसम्म लगाएको रेकर्ड चाहिँ म आइकन छैन।
फागुन 19 गते हामी कार्यालय समयमै सोल्टीमोड स्थित श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभाग पुगेका थियौँ। त्यहाँ पनि अधिकांश कर्मचारीहरू आफ्नो कर्तव्यप्रति सचेत देखिँदैनथे। श्रम स्वीकृतिका लागि यो कार्यालय अत्यन्तै भिडभाड हुने कार्यालयमा पर्दछ। यस्तै भिडभाडलाई मध्यनजर गर्दै सरकारले यहाँ 2 सिफ्टमा सेवा सञ्चालनमा ल्याएको छ। तर पनि यहाँबाट घन्टौँ लामो समयसम्म पनि कर्मचारीले काम नगर्ने र दुःख दिने गरेको सेवाग्राहीको गुनासो थियो। कतिपय अवस्थामा कर्मचारीहरूले पैसा खाएर चोर बाटो प्रयोग गर्दै छिटो छिटो काम गरिदिने गरेको पनि उनीहरूको गुनासो थियो।
बिचबिचबाट चाहिँ कोही मान्छेहरू ल्याउने, पैसा चाहिँ खाएर चाहिँ होइन, अलिअलि अब थोरै खाएर चाहिँ त्यहाँ भित्र घुसाउने, त्यही भएको कारणले गर्दाखेरि पनि लाइन अलिक ढिलो भएको होइन। यति लाइन बसेर यो कोही कोही चाहिँ बिचमा गएर चाहिँ त्यहाँ अब बसेपछि यो लाइनको लागि चाहिँ अप्ठ्यारो भयो नि। ड्युटी भनेको यो गर्ने काम हो, उहाँहरूले चाहिँ अब आफ्नो त्यो एउटा साइन मात्रै गरिदिने काममा पनि ढिलो गरिदिरहेको हुन्छ होइन। उहाँहरूले चाहिँ आफ्नो कामहरू गरिदिनु भएर सबैलाई सहिलो हुन्थ्यो होइन। त्यो स्टाफ नपुगेदेखि उहाँहरूले चाहिँ यसो अब कहाँ भन्नुपर्ने हो, उहाँहरूले भनेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तै सेवाग्राहीको चाप अनुसार कार्यालयमा कर्मचारी उपस्थित देखिन्नथे भने कार्यालय आएका कर्मचारीलाई पनि कार्यकक्षमा भेट्न मुस्किलै पर्दथ्यो। त्यस कार्यालयमा 1 घण्टा बस्दा देखिएका सम्पूर्ण गतिविधि लिएर हामी कार्यालय प्रमुख मधुविलास पण्डितको कार्यकक्षमा पुग्यौँ।
कर्मचारीहरूलाई चाहिँ पोसाक चाहिँ लगाउनु पर्ने नेपाल सरकारको निर्णय हो। पोसाक हामीले लगाउँछौँ र कतिपय अवस्थामा के हुन्छ भने हामीहरू चाहिँ बिहान सबेरै आउनुपर्ने चिसोको समयमा, त्यसले गर्दा पोसाकको अलावा हामीले चाहिँ अलिकति न्याना लुगाहरू पनि बिहान बेलुका राति बस्नुपर्ने भएको हुनाले हाम्रा साथीहरूले कहिलेकाहीँ त्यस्तो गर्छन्।
हजुरले नै पोसाक लाउनु भएको छैन कार्यालय
त्यसको लागि म क्षमा प्रार्थी छु। आज म बिहान हामीले आज अलिकति चाहिँ सबेरैदेखि काम सुरु गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले त्यो रूपले चाहिँ बिहान मुख धुने बित्तिकै दगुर्नुपर्ने अवस्था भएको हुनाले भिडभाड छ। त्यो भिडभाड हुनु स्वाभाविक हो, किनभने हामीले स्वदेशमा नेपाली कामदारहरूलाई काम र माम दिन राज्यले सकेको अवस्था छैन। त्यसले गर्दा विदेशमा जाने कामदारहरूलाई हामीले सरलीकृत रूपमा चाहिँ कसरी सेवा पुर्याउन सक्छौँ भन्ने कुरोमा सरकार लागि परेको छ। त्यही अन्तर्गत हामीले चाहिँ आजै निवेदन पेश गर्नेको हकमा हामीले कहिल्यै पनि भोलि आऊ भनेका छैनौँ, किनभने हामीले सरल रूपमा चाहिँ कामदारहरूलाई चाहिँ सर्भिस दिने हो। त्यसले मैले भोगेको छु र मैले यहाँ पनि साथीहरूलाई के भनेको छु भने तपाईँहरूले आफूले भोलि यो सर्भिस त सधैँको लागि होइन, भोलि रिटायर हुनुपर्छ, भोलि राजीनामा दिएर हामी जान सक्छौँ, भोलि हामी पनि यस्तै किसिमले चाहिँ लाइन लाग्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यो कुर्सी सधैँ मेरो हो, म सधैँ यही कुर्सीमा बस्छु भन्ने कुरो चाहिँ त्याग्नुपर्छ र भोलि म पनि लाइनमा बस्नुपर्छ, मैले पनि सरकारी सुविधाहरू सरकारी सेवाहरू लिँदाखेरि मैले पनि लाइनमा बसेर लिनुपर्छ र मलाई कति पीडा हुन्छ भन्ने कुरो सोचेर त्यो लाइनमा बस्ने व्यक्तिको पीडा सोचेर आफूले काम गर्नुहोस् भनेर मैले निर्देशन दिएछु।
फागुन 20 गते हामी कार्यालय समयमै सुन्धारा स्थित गोसोरा हुलाक कार्यालय पुगेका थियौँ। त्यहाँ कार्यालय समय सुरु भएको 1 घण्टा बितिसक्दा पनि अधिकांश कर्मचारीको अत्तो पत्तो देखिँदैन थियो। कार्यालय समयभन्दा धेरै ढिला आएका कर्मचारी पनि कार्यालय समयमै आएको जनाउ गर्दै हाजिर गर्दै देखिन्थे। त्यस्तै कर्मचारीहरू गफिनैमा व्यस्त देखिन्थे। फागुन 22 गते हामी कार्यालय समयमै ललितपुरको लगनखेल स्थित मालपोत कार्यालय पुगेका थियौँ। घर जग्गाको कारोबार, नामसारीदेखि विविध काम त्यहाँ हुने भएकाले पनि सेवाग्राहीको लामै भिड थियो। तर कार्यालय समय सुरु भएको निकै बितिसक्दा पनि अधिकांश कर्मचारीको कार्यकक्षमा अत्तो पत्तो थिएन।
कतिपय काम आफ्ना विशेष कामहरू छोडेर पनि आउनुपर्ने हुन्छ, टाढा टाढादेखि धाएर आउनुपर्ने हुन्छ। उहाँहरूले अब आज नभएको काम भोलि भन्नुहुन्छ, भोलि नभएको काम पर्सि भनेर झुलाइदिनुहुन्छ। त्यो त गर्नु हुँदैन, त्यो राम्रो पनि होइन।
हामी यी सबै गतिविधि लिएर कार्यालय प्रमुखकोमा पुग्यौँ, तर कार्यालय प्रमुख बिदामा रहेकाले कार्यालयको जिम्मेवारी सम्हालेका गणेश चापागाईलाई भेट्यौँ। उनले आफ्नो कार्यालयले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सेवा दिने भएकाले सेवाग्राहीले सहज रूपमा सेवा पाएको जिकिर गर्दै थिए।
यदि कहीँ कसैले अब केही भन्यो भने त्यसमा त हामी सचेतै हुन्छौँ। त्यस्तो त अब सबै कर्मचारीहरूले भनौँ अहिलेसम्म गुनासो सुनेको मलाई थाहा छैन। कतिपयहरूको आफ्नो स्वभावले केले आफ्नै उसले चाहिँ कसैले भने होला। हामी त्यसो कोही कर्मचारी आएन भनेदेखि उसले बिदा स्वीकृत गराउनुपर्छ, त्यो पनि कार्यालय प्रमुखलाई पहिले बिदा स्वीकृत गराएर बस्नुपर्छ। ऊ पटक पटक कार्यालयको चाहिँ लाई आएर आफ्नो ड्युटी पालन गर्दैन भने उसलाई स्पष्टीकरण सोध्ने, साथै जनगुनासो आयो भने के कति कारणले यस्तो भएको भनेर हामी कर्मचारीलाई चाहिँ सोध्ने, बुझ्ने, सचेत गराउने काम त अवश्य गर्छौँ।
फागुन 25 गते हामी कार्यालय समयमै बबरमहल स्थित सडक विभागको कार्यालय पुगेका थियौँ। सडकको सम्पूर्ण जिम्मेवारी सम्हालेर बसेको सडक विभागमा हामी कार्यालय समयमै पुग्दा अधिकांश कर्मचारी कार्यालय आएका थिएनन्। सेवाग्राहीको अत्याधिक चाप नदेखिए पनि त्यहाँ पनि सेवाग्राहीको गुनासो भने उस्तै थियो।
कर्मचारीले आफ्नो दायित्व पुरा गर्नु पऱ्यो, प्रोफेसनलिजम हुनु पऱ्यो होइन। अब यो काम सरकारको नभएर आफ्नो सम्झेर गरिदिनु पऱ्यो, ती कुराहरू सबै चिज ठिक हुन्छ। सबै चिजमा त्यहाँ ढिलाइ, हजुरले भने जस्तै सबै चिजमा समस्या, विकासको काम ढिलो हुन्छ, सबै काम ढिलो हुन्छ।
11 बज्दासम्मका सम्पूर्ण क्रियाकलाप नियालेर हामी महानिर्देशक माधव कुमार कार्कीको कार्यकक्षमा पुग्यौँ।
कर्मचारीहरूमा अलिकति अनुशासनको कमी चाहिँ मैले पाएको नै हुँ। जब मान्छे अनुशासित हुँदैन, उसले आफूले गर्नुपर्ने कर्तव्य पालना गर्नबाट चुक्छ भने, त्यसैले मैले यहाँ आएर मेरो पहिलो ध्यान नै अनुशासन कायम गर्ने रह्यो र मैले सम्पूर्ण कर्मचारीहरूलाई कडा निर्देशन दिएको छु कि पहिला तपाईँ आफ्नो व्यक्तिगत अनुशासन, पदीय अनुशासन र आचरणलाई तपाईँले आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा त्यसलाई टाइप गरेर लानुभयो भने हामीले आफूले हाम्रो जे अब्जेक्टिभ छ, जे लक्ष्य हामीले लिएर अगाडि बढिरहेका छौँ त्यो हामीले मिट गर्न सक्छौँ।
फागुन 26 गते हामी कार्यालय समयमै बबरमहल स्थित महालेखा परीक्षकको कार्यालय पुगेका थियौँ। देशैभरका सरकारी कार्यालयको आयव्यय लगायतका सम्पूर्ण आर्थिक कारोबारको लेखाजोखा गरी आधिकारिक तथ्य पेश गर्ने एकमात्र सरकारी कार्यालय महालेखा नियन्त्रकको कार्यालय हो। तर यस्तो गहन भूमिका निर्वाह गर्नुपर्ने कार्यालयमा नै धेरै बेतिथिहरू रहेका भेटिए। त्यहाँ छिटफुट कर्मचारी बाहेक धेरै कर्मचारी कार्यालय समयभन्दा निकै ढिला आउने गरेको भेटियो। आएका कर्मचारी पनि काम गर्नभन्दा गफी नै व्यस्त देखिन्थे। कार्यालयमा देखिएका यी सबै गतिविधि लिएर हामी महालेखा परीक्षक भानुप्रसाद आचार्यको कार्यकक्षमा पुग्यौँ, तर उनले आफू व्यस्त भएको भन्दै बोल्न मानेनन्। त्यसपछि कार्यालयका प्रवक्ता बाबुराम गौतमको कार्यकक्षमा हामी पुग्यौँ।
हाम्रो बायोमेट्रिक सिस्टमबाट हाजिरी हुन्छ। हरेकको को कति बेला, को कर्मचारी कति बेला आउँछ, को कति बेला जान्छ भन्ने कुराको रेकर्ड त्यहाँ अभिलेख राखेको हुन्छ। त्यो चाहिँ नि कर्मचारी आफै उपस्थित नभइकन त्यो हाजिरी बन्दैन र त्यो हाजिरीको नियमित रूपमा अनुगमन हुन्छ। हरेक लेखा परीक्षणमा जाने अथवा बाहिर फिल्डमा जाने भनेपछि त्यसको निश्चित कार्यक्रम हुन्छ, त्यो कार्यक्रम अनुसार जान्छन्।
र त्यो कार्यक्रम अनुसार गए नगएको त्योभन्दा माथिल्लो तहले सुपरभिजन गर्छन्, सुपरभिजन गर्ने काम हुन्छ। त्यसपछि यदि गलत गरेको पाइयो, उनीहरूले गरेका कामहरूमा कुनै कैफियत देखियो अथवा गर्नुपर्ने रीतपूर्वक गरेन, आफ्नो पदीय दायित्व जिम्मेवारीबाट च्युत भएको देखियो भने त्यसलाई कानुन अनुसार कारवाही गर्ने पनि व्यवस्था छ। हाम्रो आचरण सम्बन्धी व्यवस्था कोड अफ इथिक्स भन्छ, आचार संहिता छ। कति धेरै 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 भइरहेको हुन्छ। त्यस्तो चाहिँ त अब जस्तो कतिपय बाहिरबाट कम्प्लेनहरू आउँछ, तपाईँले उठाए जस्तै यस्तो भयो, प्रतिवेदन पाइएन, स्थलगत रूपमा भएन अथवा यस्तो भयो भनेर केही कुराहरू आयो भने त्यसको लागि हाम्रो अनुगमन समिति छ एउटा, अनि त्यसमा चाहिँ सचिव सरको विशिष्ट श्रेणीको कर्मचारीको नेतृत्वमा अनि त्यसले कारवाही गर्छ।
यी परिदृश्यले के बताउँछ भने जनताको सानो सानो कर रकमबाट उठेको पैसाबाट नै तलब भत्ता खानेहरू जनतालाई शास्ति दिइरहेका छन्। तोकिएको समयमै गर्नुपर्ने काम ढिलो गर्छन्, सेवाग्राहीलाई झुलाउँछन्। यता सरकारले बढी भिडभाड हुने सरकारी कार्यालयका हकमा गत पुस 1 गतेदेखि साताको 6 दिन बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 2 सिफ्टमा कार्यालय सञ्चालनमा पनि ल्याएको छ। तर जुन कुनै सरकारी कार्यालय हुन्, कर्मचारीको लापरवाही र बेतिथिको चाङ छन्। हामी सरकार र कर्मचारी तन्त्रलाई प्रश्न गर्छौँ, सरकारी कर्मचारीको लापरवाहीको अन्त्य कहिले हुन्छ? हवस् त, डेफ न्युज आजलाई यति नै। भोलि नयाँ सन्दर्भका साथ उपस्थित हुनेछौँ। नमस्ते।